हिट नेपालमा आजका तीन ठूला खबर तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। नायिका वर्षा राउत कोरोना संक्रमित हुँदै गर्दा प्रकाश सपुतले कोरोना जितेका छन्। दुईवटा रिपोर्ट साथमा तपाईलाई आज हामी जसिता गुरुङको त्यस्तो एउटा तस्बिर, जुन तस्बिर लामो समयदेखि किन लुकाइएको थियो, हामी यसको बारेमा खुलासा गर्नेछौँ। आजको हिट नेपाल तीनवटा विषयमा केन्द्रित रहेको छ। तपाईँले हिट नेपालको रिपोर्ट पुरा हेर्नुपर्नेछ। तपाईँको लागि आजको हिट नेपालको रिपोर्ट विशेष छ भन्ने हाम्रो आग्रह रहेको छ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, सबभन्दा पहिला कुराकानी गरौँ नायिका वर्षा राउतको। वर्षा राउत जो नेपाली फिल्म इन्डस्ट्रीकी चटपटे चुलबुले र एकदमै राम्री नायिका हुन्, जो यो लकडाउन अझ भनौँ दोस्रो निषेधाज्ञाको बेलामा धेरै लखर लखर बाहिर हिँडेँ म, त्यस कारणले गर्दा मलाई कोभिड सङ्क्रमित भएको छ भनेर आफै भनिरहेकी छन्। उनै वर्षालाई शनिबार कोरोना पोजिटिभ देखिएको छ र वर्षा यति बेला आराम गरिरहेकी छन्। तपाईँ जानकारी गरौँ, वर्षाले कोरोनाको एउटा डोज लगाएको कारणले गर्दा पनि उनलाई धेरै सिन्ड्रोम देखिएको छैन। मुख्यतया रुगा र खोकी देखिएको छ, ज्वरो आफूमा नभएको र अक्सिजन लेभल पनि एकदमै राम्रो रहेको वर्षाले उल्लेख गरेकी छन्। र नेपाली फिल्मकी एक चर्चित नायिका वर्षा राउत जो विगत 3 दिनदेखि कोरोना सङ्क्रमित भएर आइसोलेसनमा छिन्, तर पनि उनमा जुन खालको हिम्मत छ, जुन खालले उनी कोरोनालाई परास्त गर्छु भन्ने हिम्मत लिएर बसेकी छन्, त्यो भने साँच्चीकै गजबको छ। वर्षाले भनेकी छन् आफ्ना फ्यानहरूसँग कि म कोरोनालाई जित्छु, किनकि कोरोनाले मलाई आजसम्म खासै धेरै असर गरेको छैन, तर तपाईँहरू सुरक्षित रहनुहोला, घरमै बस्नुहोला, सामाजिक दूरी कायम गर्नुहोला, मास्क लगाउनुहोला, नायिका वर्षा राउतले भन्दै आएकी छन्। हामी नायिका वर्षा राउतको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र नेपाली फिल्मकी एकजना ब्रेभ नायिका जसले कोरोनालाई सहजै परास्त गर्नेछिन् भन्ने हाम्रो विश्वास छ, किनकि वर्षा राउत छन् नै त्यति बहादुर दर्शकवृन्द। अब कुराकानी गरौँ गायक प्रकाश सपुतको। गायक प्रकाश सपुत जसलाई वैशाखको 16 गते कोरोना सङ्क्रमण देखिएको थियो र कोरोना सङ्क्रमण देखिएपछि निकै नै भावुक हुँदै उनले आफू एकदमै आत्मबलको साथमा कोरोना परास्त गर्नको लागि लागि परेको र आफूलाई एकदमै रुगा खोकिरहेको, त्यस्तै गरी सामान्य ज्वरो पनि देखिएको र अक्सिजन लेभल कम भएको जस्तो महसुस भएको भनेर उनले त्यति बेला व्यक्त गरेका थिए। तर उनै प्रकाश सपुतले कोरोना सङ्क्रमण भएको 11 दिनपछि कोरोनालाई जितेका छन् र उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू कोरोना मुक्त भएको र आफ्ना भाइ देवेन्द्र बब्लु पनि कोरोना सङ्क्रमित मुक्त भएको भनेर उल्लेख गरेका छन्। दर्शकवृन्द, र तपाईँलाई जानकारी गरौँ, प्रकाश सपुतकी आमा भने कोरोना सङ्क्रमित भएकी छन्, तर पनि प्रकाश सपुतले भनेका छन् आमा पनि आत्मबल उच्च भएको कारणले गर्दा आमाले पनि कोरोनालाई जित्नुहुनेछ भनेर प्रकाश सपुतले उल्लेख गरेका छन्। के यो देश हाम्रो होइन र भन्ने गीत सार्वजनिक गरेको केही दिनपछि प्रकाश सपुतलाई कोरोना सङ्क्रमण देखिएको थियो, तर गायक प्रकाश सपुतले 11 दिनमै कोरोनालाई जितेका छन्। हामी प्रकाश सपुतलाई विशेष गरी कोरोना सङ्क्रमण मुक्त भएका छन् उनी, तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ र प्रकाश सपुतको स्वास्थ्य ठिक रहेको र सबैजनाको आशीर्वाद, माया र उच्च आत्मबलको कारणले गर्दा आफूले कोरोना सङ्क्रमणबाट मुक्त भएको, आफूले कोरोना जितेको भनेर गायक प्रकाश सपुतले उल्लेख गरेका छन्। एकातिर नायिका वर्षा राउत कोरोना सङ्क्रमित भएर आइसोलेसनमा छिन् भने अर्कोतिर गायक प्रकाश सपुतले कोरोनालाई जितेका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले दुईवटा रिपोर्ट यहाँ प्रस्तुत गऱ्यौँ। अब आउनुहोस् तेस्रो रिपोर्टतर्फ लागौँ। यो हो नेपाली फिल्मकी अर्की राम्री सुन्दरी चर्चित नायिका जसिता गुरुङ। जसिता गुरुङले हालै मात्र एउटा फोटो सार्वजनिक गरिन्। तपाईँलाई जानकारी गरौँ, नायिका जसिता गुरुङले हालै मात्र सार्वजनिक गरेको एउटा फोटो, जहाँ जसिता गुरुङले यो तस्बिर मैले लामो समयदेखि लुकाएको थिएँ र आज पहिलोपटक रिभेल गर्दैछु, सार्वजनिक गर्दैछु भनेर एउटा तस्बिर सार्वजनिक गरेकी छन्। दर्शकवृन्द, जहाँ उनी लेदरको जाकेट लगाएकी छन्, अलिकति दुब्लो देखेकी छन् जसिता गुरुङ र उनी अलिकति हट देखेकी छन्। र जसिता गुरुङको यो तस्बिर हेर्दा के भन्न सकिन्छ भने जसिता गुरुङले यो तस्बिर लामो समयदेखि लुकाउनुको रिजन उनले आफ्नो फिगर, आफ्नो स्ट्रक्चरदेखि हरेक कुरामा मेहनत गरेकी थिइन् चलचित्र आइएम 21को लागि र आइएम 21को लागि अत्याधिक मात्रामा मेहनत गरेकी सुन्दरीले आफ्नो लुक्स पनि लामो समयदेखि लुकाएकी थिइन् र लामो समयदेखि लुकाएको उनको त्यो जुन लुक्स रहेको थियो त्यो लुक्स सार्वजनिक गर्न यसको निर्माण पक्षले पनि दिएको थिएन। तर जसिताले आफैले पहिलोपटक लामो समयपछि म आएकी छु र एउटा हिडन अझ भनौँ एउटा लुकाएको तस्बिर मैले आज सार्वजनिक गरेको छु भनेर उनले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गरेकी छन्। र यो तस्बिर हेर्दा जसिता गुरुङप्रति I'm 21लाई लिएर निकै नै उत्साह व्यक्त गर्ने ठाउँ रहन्छ, किनकि जसिता गुरुङ निकै दुब्ली देखेकी छन् र उनले यो फिल्मको लागि जुन तरिकाले मेहनत गरेकी छन्, जुन तरिकाले डान्स सिकेकी छन्, डान्समा प्र्याक्टिस गरेकी छन्, थुप्रै खालका डान्सका स्टेपहरू उनले यो फिल्ममा देखाउने छिन् नायक धीरज मगरको साथमा। त्यो पनि आफैमा एउटा दर्शकहरूको लागि ट्रिट हुन सक्छ भन्ने हाम्रो बुझाइरहेको छ। तर अहिलेलाई भने एउटा मात्र फोटो आएको छ, किनकि फिल्मको रिलिज डेट फिक्स नभएको कारणले गर्दा पनि यसको निर्माण पक्षले कुनै पनि कुराहरू सार्वजनिक गरेको छैन। तर तपाईँलाई जानकारी गराउँ, चलचित्र I'm 21 जुन डान्सको कथामा आधारित रहेको छ र डान्सको कथामा आधारित रहेको चलचित्र I'm 21, जहाँ नायिका जसिता गुरुङले लामो समयदेखि लुकाएको आफ्नो एउटा लुक्स, जहाँ उनी दुब्लाएकी छन्, आफ्नो शरीरलाई उनले मेन्टेन गरेकी छन् र जसिता गुरुङले फिल्मको लागि कति मेहनत गरेकी छन् भन्ने कुरा यहाँ पनि बुझ्न सकिन्छ भन्ने हाम्रो बुझाइरहेको छ। जसिता गुरुङले लुकाएको एउटा तस्बिर जुन सार्वजनिक भएको छ, त्यो तस्बिर हेरेर तपाईँलाई जसिता गुरुङको यो तस्बिरले कति कौतूहलता प्रदान गर्यो I'm 21लाई लिएर, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। र आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले बारम्बार भन्दै आएका छौँ, नेपालमा कोभिडको सङ्क्रमण बढिरहेको छ, तपाईँ सुरक्षित रहनुहोला, सामाजिक दूरी कायम गर्नुहोला, मास्क प्रयोग गर्नुहोला, सेनिटाइज युज गर्नुहोला, हात धोइराख्नुहोला र आफ्नो ख्याल राख्नुहोला। नेपाली फिल्म अब कहिले कति बेला कुन तरिकाले अगाडि बढ्छ त्यो भन्न सक्ने अवस्था छैन। नेपाली फिल्म यति बेला वास्तवमा भन्नुपर्दा मृत्यु शय्यामा छ र मृत्यु शय्यामा रहेको नेपाली फिल्म कसरी उठ्छ, कहाँबाट उठ्छ र कुन दृष्टिकोण र कुन कोणबाट नेपाली फिल्म अगाडि बढ्छ यो भन्न सक्ने अवस्था छैन। तर तपाईँलाई हिट नेपाल, नेपाली फिल्म र नेपाली फिल्मका कलाकारको बारेमा अपडेट भने गराउँदै जानेछ। तपाईँ हिट नेपालसँगै रहनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको हिट नेपालमा तपाईँलाई हामीले तीनवटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। तपाईँलाई यी तीनवटा रिपोर्ट, विशेष गरी यी रिपोर्टहरू तपाईँलाई हामीले इन्फर्मेसनको लागि प्रस्तुत गरेका थियौँ। तपाईँले हिट नेपालको यो रिपोर्ट हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।